नेपालको राजनीतिमा अहिले दुईवटा कुरा अत्याधिक चर्चामा छन्। ती हुन् बुढा नेताले देश बिगारे र देश बनाउन डाक्टर, पाइलट, इन्जिनियर नै आउनुपर्छ। के साँच्चै नयाँ नेताहरूले भने जस्तो मान्छे वृद्ध अवस्थामा पुगिसकेपछि केही पनि गर्न सक्दैन त? के साँच्चै नयाँ नेताहरूले भने जस्तो नेपाल बिगारेको नेताहरूको उमेरले नै हो त? पक्कै होइन। नियत सही भएन भने युवाले पनि देश बिगार्न सक्छ र नियत सही भयो भने वृद्धले पनि देश बनाउन सक्छ। उदाहरणको लागि नेल्सन मण्डेलाकै कुरा गरौँ। नेल्सन मण्डेला आफ्नो 76 वर्षको उमेरमा अफ्रिकाको राष्ट्रपति बनेका थिए। उनले आफ्नो जीवनकालमा आफ्नो कार्य अवधिमा के के काम गरे भन्ने कुरा राजनीतिमा चासो राख्ने व्यक्तिहरूलाई बताइराख्नु नपर्ला। उनले नै अफ्रिकामा भएको रङ्गभेदको अन्त्य गरेका थिए र संविधान लागू गरेका थिए, लोकतन्त्रको स्थापना गरेका थिए। आज पनि उनलाई अफ्रिकाको राष्ट्रपिता भनेर सम्मान गरिन्छ। अब तपाईँ आफै भन्नु, नेतामा इच्छा शक्ति भयो भने उमेरले केही गर्न छेक्दो रहेछ त? अब तपाईँ आफै भन्नु, नेतामा नियत भयो भने उमेर बाधक बन्दो रहेछ त? भैँसी किन्न जाँदा भैँसीको पुच्छरको फुर्का मन परेन भन्नु र बुढा नेताले देश बिगारे भन्नु एउटै हो। यो सबै खपतका लागि गरिएका तर्कहरू हुन्। यी सबै भावनामा बोलिएका अभिव्यक्ति हुन्। हाम्रा देशका नेतामा प्रश्न छ, म मान्छु। अहिलेका शीर्ष नेताहरूलाई मैले प्रश्नको घेराभन्दा बाहिर राख्न खोजेको पटक्कै होइन। उनीहरू नेल्सन मण्डेला बन्न सकेनन्, यो कुरा म पनि स्वीकार्छु। तर मान्छे उमेरले चल्छ कि विचारले, यो पनि त सोच्नुपर्ने होला नि। यहाँ मैले कुनै उमेर पुगेका नेताहरूलाई नै सत्ता दिनुपर्छ भन्न खोजेको होइन, मैले त केवल उमेर निर्दोष छ मात्र भन्न खोजेको हो। यसरी वृद्ध अवस्थालाई नकारात्मक दृष्टिले हेर्दाखेरि भावी समाजमा कस्तो असर पर्छ भन्ने कुराको हामीले ख्याल राख्न सक्नुपर्छ। अहिलेको युवा पुस्ता प्राय छोटो क्लिप हेरेर आफ्नो धारणा बनाउँछ। यस्तो अभिव्यक्तिले उसको मानसिकतामा कस्तो असर पर्छ भन्ने कुरा नयाँ भनिएका नेताहरूले सोच्नु पर्दैन। यस्तै विचारले हो हाम्रो समाजमा उमेर ढल्किएका वृद्ध बुवा आमाहरू आफ्नो छोराछोरी छोडेर वृद्धाश्रम बस्न परेको। यस्तै तर्क बनाउनेले हो आफ्नो उमेर ढल्केको बुवालाई सम्पत्तिको लोभमा हत्या गर्ने। यस्तो तर्क नगर्नुहोस्। राजनीतिमा प्रतिस्पर्धा गर्ने तर्कहरू अरू पनि छन्। व्यक्ति गलत होला, म मान्छु, तर त्यो व्यक्तिले बाँचेको उमेर समुहलाई नै ठेस पुग्ने गरी अभिव्यक्ति बनाउँदा उनीहरूको मानसिकतामा कस्तो असर पर्छ होला। त्यसैले म भन्छु, राजनीतिमा उमेर भनेको गौण कुरा हो। आज बुढा नेता काम छैन भन्दै विकसित भइरहेको यो विचार भोलि बुढो बाउको पनि काम छैन भन्नेसम्म पुग्यो भने यसको जिम्मेवार कसले लिने? नेपालको राजनीतिमा उमेर ढल्केका नेताहरूले केही गर्न सकेनन्, जनताले चाहे अनुसार काम गर्न सकेनन् भन्ने कुरालाई मैले पनि मान्छु। तर यो कुरालाई यसरी खण्डन गरिएको छ, यस्तो विभेदपूर्ण भाष्यले खण्डन गरिएको छ, यो चाहिँ बिल्कुलै गलत छ। जातीय विभेद, वर्ग सङ्घर्ष र महिला हिंसाको ह्याङबाट उत्रिन नसकेको नेपाली समाजलाई नयाँ नेताहरूले उमेरगत विभेदको नयाँ बिउ रोप्दैछन्। अब कुरा गरौँ, साँच्चै डाक्टर इन्जिनियरको सर्टिफिकेट बोकेका व्यक्तिहरू राजनीति गर्नको लागि योग्य छन् त? यो पनि पूर्ण रूपमा सत्य होइन। यसको लागि हामी धेरै टाढा जानु नै पर्दैन। केही दिन अगाडि भारतमा भएको कार ब्लास्ट घटनालाई हेर्न सकिन्छ। उक्त घटनामा 11 जना मान्छेको मृत्यु भएको थियो। त्यो घटना घटाउने पनि एकजना डाक्टर नै थिए। यसरी विश्वमा भएका अनेक घटनाहरूलाई केलाउँदाखेरि विश्वविद्यालयको सर्टिफिकेटले मात्र मान्छेको गुण र अवगुणलाई निर्धारण गर्न सक्दैन भन्ने कुराको स्पष्ट रूपमा पुष्टि भइसकेको छ। कुनै विधामा विज्ञ हुनु र देश र जनताको लागि वफादारी हुनु अलग कुरा हो। मेरो विचारमा राजनीति गर्न तीन कुरा चाहिन्छ: इमान्दारिता, दीर्घकालीन योजना र निष्ठा। यो तीन कुरा जोसँग छ उसले देश विकास गर्न सक्छ। उमेरलाई विषय बनाएर गरिने खण्डन केवल शब्दको व्यापार हो, राजनीति होइन। वृद्ध अवस्था भनेको उमेर मात्रै होइन, एउटा अनुभवको सङ्गालो हो। हाम्रो नेपालमा वृद्धको अनुभव र युवाको ऊर्जालाई सँगै समेटेर अगाडि बढ्न सकियो भने मात्र हामी समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। यसले सामाजिक एकतालाई पनि अझ बलियो बनाउँछ। त्यसैले झगडाबाट निस्किएर योजना बनाउन र सुनाउन लागौँ। आक्रोश, अहङ्कार, कुण्ठा र प्रतिशोध त्यागेर स्वस्थ राजनीतिक चरित्रको प्रदर्शन गरौँ। र अन्त्यमा, कोही पनि व्यक्ति शारीरिक रूपमा कमजोर भए पनि मानसिक रूपमा स्वस्थ र फिट छ भने त्यसले जस्तोसुकै परिवर्तन पनि ल्याउन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।